नमस्कार। दार्जिलिङ पहाडको व्यवस्था कस्तो छ भनेर त्यो त जगजाहेर भइरहेको छ। यहाँहरूलाई आज एउटा यस्तो स्टोरी लिएर हामी तपाईँहरू समक्ष आइरहेका छौँ। त्यो स्टोरी कहाँको हो भने तपाईँहरूलाई थाहा छ होला, गाडी धुरादेखि देब्रे पसेर दुधे जाने बाटो छ। दुधे जाने बाटो आउँदै गर्दा 2 किलोमिटरदेखि एउटा मोड आउँछ, जुन मोडबाट तपाईँ दाहिने पस्नुहुन्छ, जुन बस्तीलाई चाहिँ, जुन कमानलाई चाहिँ 34 भनिन्छ। हजुर, यो ठाउँमा चाहिँ जिटिए, यो विकास बोर्ड, एमपी, राजनैतिक दलहरूदेखि लिएर वञ्चित यो एउटा गाउँ, सानो गाउँ छ, जुन गाउँ चाहिँ कसरी वञ्चित भइरहेको छ भनेर एउटा उदाहरण चाहिँ लङ्भ्यू परिवर्तन मुभमेन्ट भनेर मसिना मसिना नानीहरूको एउटा एनजिओ छ, एउटा गैर सरकारी संस्था खोलेको छ। ती नानीहरूले के काम गरेको छ त थाहा छ तपाईँहरूलाई? जिटिएलाई, ती सम्पूर्ण विकास बोर्डहरूलाई, विशेष गरी दमाई विकास बोर्डलाई चाहिँ जोरले थप्पड हिर्काएको छ। थप्पड के हो भन्नुहोस् त, सिधै हेर्नुहोस्, यहाँ घर बनिँदैछ। एकजना बुजुर्ग जो एकजना वृद्ध यहाँ बस्नुहुन्छ, देख्नुहुँदैछ सेतो टी सर्ट लाउनु भएको, उहाँ चाहिँ यस घरको मालिक हो। घरको अवस्था हेर्नुहोस्, यस्तो जीर्ण अवस्था छ। दर्शकबिन, अहिले हामी हेरौँ भने यस्ता पहाडमा यस्ता धेरै गरिब दुखीहरूको घरहरू जो चाहिँ भत्किएको अवस्थामा छ, जो चाहिँ बसी नसक्नुपर्ने अवस्थामा छ, सरकारले, पञ्चायतले, जिटिएले, एमपी, एमएलएहरू यस समस्याहरूदेखि नजरअन्दाज गरिरहेको अवस्थामा यी मसिना नानीहरूले यहाँ हामी देखिरहेका छौँ, एक अधिवक्ता वीरेन्द्र रसाइली बेल्चा हान्दैछन्। उहाँको यो फेरि नयाँ अध्याय हो, त्यो अहिले हामी कुराकानी गर्छौँ। यहाँ आउनुहोस्, म तपाईँलाई यहाँबाट देखाउँछु यी मसिना नानीहरूले श्रमदान अनि आर्थिक सहयोग सँगसँगै उहाँहरूले आफै राशि सङ्ग्रह गरेर अनि श्रमदान पनि दिएर यी दुई वृद्ध वृद्धको घर यहाँ निर्माण हुँदैछ। कति खुसीको कुरा। तर अर्कोपट्टि हेरौँ भने चाहिँ ती व्यवस्थामा बस्ने, ती सत्तामा बस्नेहरूको निम्ति एउटा ठुलो थप्पड हो, यो सचेतनाको थप्पड हो। यी मसिना नानी हेर्नुहोस् यहाँ, यी कलिला हातहरू, जुन यी कलिला हातले केवल अहिले शिक्षा पढ्न लेख्न मात्र जान्नुपर्ने हो, तर अवस्था हेर्नुहोस् त, गाउँमा कसैलाई परिआएको खण्डमा अब आफैले सङ्ग्रह गरेको रकम एकट्ठा गरेर केही गरिदिनुपर्छ समाजमा। आफ्नै मानिस हुन् जसलाई बाँच्ने अधिकार छ, जसलाई यो समाजमा जिउने अधिकार छ, खाने अधिकार छ, अरू जस्तै राम्रो घरमा बस्ने अधिकार छ भनेर उनीहरूले बुझिसकेपछि अहिले यी मसिना मसिना नानीहरूले इँटा बोक्न सघाएर अहिले धमाधम यो घर बनिँदैछ। यसरी शिबु दर्जीको घर निर्माणमा जुटेका यी मसिना मसिना नानीहरूसितै अहिले हेर्नुहोस्, केवल यी मसिना नानीहरू मात्र छैनन्, यी मसिना नानीहरूको जुन यो हौसलालाई अझ बुलन्द गर्न साथमा साथ दिन पत्रकारदेखि लिएर अधिवक्ताहरूसम्म यहाँ छन्। हामी जनफ्रन्टका पत्रकार निर्दोषीका पनि यहाँ साथमा लागेर सहयोग पुर्याइरहेका छन्। अधिवक्ता वीरेन्द्र रसाइली हिजो मात्र एउटा इतिहास कायम गर्नुभएको छ उहाँले, त्यो इतिहासपछि आज यो नयाँ अध्यायमा उहाँ लाग्नु भएको छ। यो कति गजबको कुरा हो, यहाँ हेर्नुहोस्। अनि कति दुःखको कुरा पनि हो, यति बिना हामीसित व्यवस्था हुँदा हुँदै पनि त्यो व्यवस्थाको आँखा दृष्टि यहाँ नपुग्नु भनेको चाहिँ एकदमै यो ठुलो विडम्बनाको कुरा हो। हेर्नुहोस्, सबभन्दा दुःखको कुरा हो। अनि दर्शकवृन्द, यहाँ मिस्त्रीको जुन समूह देख्नु हुँदैछ नि, लङभ्यूको मिस्त्री एसोसिएसनको यो एसोसिएसन पनि छ। अनि ती एसोसिएसनले चाहिँ निशुल्क, अब जुन नानीहरूको यो पहल छ नि, नानीहरूको यस पहललाई चाहिँ उहाँहरूले आफ्नो निशुल्क श्रम दिइरहेका छन्। आफ्नोमा भएको जुन क्षमता छ, उहाँहरूले नानीहरूले जोगाड पैसा एकट्ठा गरेर यसरी इँटाहरू ल्याउन, सिमेन्टहरू ल्याए भने यी मिस्त्रीहरू छन् जतिजना, उहाँहरूले चाहिँ आफ्नो श्रम दिएका छन्, एकदम निशुल्क यहाँ घर बनाइदिइरहेका छन्। भन्नुको मतलब अहिले समाजमा के चाहिँ नहुँदो रहेछ त जनतालाई चाह्यो भने, मानिसहरूले चाह्यो भने। हेर्नुहोस् कि यस्तो दृश्य हेर्दा हेर्दै, यो स्टोरी, यो खबर हेर्दा हेर्दै तपाईँलाई पक्कै पनि लाग्न सक्छ कि व्यवस्था भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्ने एउटा जुन अवस्था है, यसले ठ्याक्क बताउँछ, प्रमाणित हुने यो दृश्य हो अहिलेको। कुरा यति मात्रै छैन, हामी उहाँहरूसित एकदमै कुराकानी गर्छौँ। मलाई ताजुबको कुरा के लागिरहेछ भने नि, तपाईँहरूलाई थाहा छ विकास बोर्ड दिएको छ पश्चिम बङ्गाल सरकारले, विशेष गरी ममता ब्यानर्जीले चाहिँ पहाडको विकास गर्नु भनेर चाहिँ जति पनि अनुसूचित जाति, अनुसूचित जनजाति, पछौटे वर्गका समुदायलाई उनीहरूको उत्थान होस्, विकास होस् भनेर चाहिँ बोर्ड दिएको छ, विकास बोर्ड। तर यहाँसम्म एकदमै विकास बोर्डको एउटै घर आउन सकेन। यो भन्दा विडम्बनाको कुरा के हो र? यो भन्दा ठुलो विडम्बनाको कुरा अरू के हो र? आउनुहोस्, हामी नानीहरूसित सोझै कुराकानी गर्नेछौँ। दर्शकवृन्द, म चाहिँ अहिले यी मसिना नानीहरू, लङ्भ्यू परिवर्तन मुभमेन्टका मसिना नानीहरू जम्मा 29 जना रहेछन् नानीहरू। अहिले यहाँ केही नानीहरू छन्, कति चाहिँ सिमेन्ट ल्याउन गएका छन्, अन्य सामानहरू ल्याउन गएका छन्। के नाम भन्नुभयो उहाँको? के दर्जी?
शिवु दर्जी।
शिबु दर्जी। यो लङ्भ्यू 34 यो चियाकमान बस्ती चाहिँ खरसाङ, यो दार्जिलिङ जिल्लाको खरसाङ महकुमा अन्तर्गत दुधे पञ्चायतको संसद 6, संसद 3 भित्र पर्छ।
3 3।
अब हेरिहाल्नुहोस्, केही दिन अघि मात्र पञ्चायत गठन भएको। यहीँबाट पञ्चायत चुनावबाट यहाँबाट जिते पनि उम्मेदवारहरूले, जसले जिते फर्केर आएको छैन होला अहिलेसम्म। तर यी मसिना नानीहरूले उनीहरूलाई सिकाइदिएको छ, पाठ पढाइदिएको छ। नानीको नाम?
रितिका विश्वकर्मा।
यो जुन मुभमेन्ट तपाईँहरूको संस्था छ नि, एनजिओ, कहिले गठन गर्नुभएको?
साराम अनि जय परिवर्तन सबैजनालाई। र हाम्रो एनजिओ चाहिँ 2020मा स्टार्ट भएको। 2020मा।
2020मा नै, 4 वर्ष भइसकेछ।
हजुर हजुर हजुर।
4 वर्षमा यो त फर्स्ट होइन होला काम यस्तो।
होइन, यो सेकेन्ड भयो। हामीले फर्स्ट हाम्रो भेलाकुप, लङ्भ्यू भेलाकुपमा बनाइदिएको थियो सुकर्म निवास 1, र यो चाहिँ यो नेक्स्ट इयर बनाइदिएको थियो। र यो इयर चाहिँ हाम्रो फर्स्ट सुकर्म निवास 2 निवास।
सुकर्म निवास, तपाईँहरूको परियोजना प्रोजेक्टको नाम चाहिँ सुकर्म।
हजुर हजुर हजुर
जो जो यस्ता असहाय परिवार, आर्थिक विपन्न परिवारका मानिसहरू छन्, उनीहरूलाई हेरेर गएर तपाईँहरूले यो चाहिँ जुन रकम चाहिँ तपाईँहरूले के गर्नु, सङ्ग्रह गर्नुहुन्छ कि आफै उयो गर्नुहुन्छ?
हजुर। हामी त हेरौँ भने हामी सबैजना स्टुडेन्ट नै छौँ र हाम्रोमा त पैसा छैन कि हामी आफ्नैबाट नै ल्याएर बनाइदिने होइन। र हामीले चाहिँ कसरी घर बनाइरहेको छौँ भन्दाखेरि चाहिँ यो पालि चाहिँ हामीले एउटा लट्री उठाएको थियौँ र लट्रीको दाम थियो एउटाको 50 रुपिस।
अच्छा,
र त्यो 50 रुपिसमा चाहिँ तपाईँको हामीले सबैले मतलब हेल्प पनि हुन्छ र सहयोग हुन्छ र प्लस उनीहरूलाई पनि केही हेल्प गरेको अनुसार उनीहरूलाई पनि केही सामानहरू फाइदा हुन्छ भनेर चाहिँ हामीले प्राइज पनि राखेको थियौँ र सँगै साथमा यो घरको लागि हामीले डोनेसन पनि गरेको थियौँ। त्यसबाट नै एउटा टिकटको दाम 50 रुपिस।
50 रुपियाँ। कति सङ्ग्रह भएको थियो?
हजुर। तपाईँको 200वटा छापेको थियो, तर सबै नै भयो, मान्छेले सहयोग गरिदिनु भयो र आज हामी स्टार्ट गर्दैछौँ।
त्यो लट्रीको पैसाले अब सबै घर बनिन सक्छ?
हजुर हजुर हजुर।
सकिन्छ। यहाँ अझै को कोले सहयोग गरे त?
विभिन्न अङ्कलहरूले सहयोग गरिदिनु भएको छ र सबभन्दा फर्स्टमा चाहिँ हाम्रो भनौँ भने मिस्त्री हाउस, दुधे मिस्त्री हाउस एसोसिएसनबाट अङ्कलहरूले खुदै नै आएर 1 रुपियाँ नलिएर, तपाईँहरूलाई त थाहा नै छ कि मिस्त्रीको हाजिरा एक दिनको नै 700 रुपिस छ, तर अङ्कलहरूले चाहिँ हामी नानीहरू देखेर चाहिँ उहाँहरूको पनि एउटा संस्था छ र उहाँहरूले चाहिँ तिमीहरूले जे जस्तो हुन्छ गरिदिनुहोस् र हामी घर बनाउनुको लागि स्टार्टिङदेखिको इन्डिङसम्म जति पनि अब लेबर्स लाग्छ, मिस्त्री लाग्छ बनाउनुको लागि हामी सबै पालै पिल्दो गर्दै आएर गरिदिन्छु भनेर चाहिँ उहाँहरूले आएर गरिदिँदै हुनुहुन्छ।
हाजिरा।
त्यही नै अब सबभन्दा ठुलो सहयोग हो हामीलाई भनौँ न।
अहिले त तपाईँहरूको अब उमेर भनेको पढ्ने हो होइन, पढेर एउटा आफ्नो सपना हुन्छ त्यहाँसम्म पुग्ने हो होइन, एम्बिसन हुन्छ।
हजुर हजुर।
यसरी अब एनजिओ खोलेर समाजमा यस्तो घर बनाइदिइरहनु पर्ने आवश्यकता अनि यस्तो सोचहरू चाहिँ किन आयो?
सोच भन्दैमा हामीलाई त फर्स्टमा हामीले जब हामी एनजिओ खालि हामी सोसियल वर्क गर्थ्यौँ, जस्तो अब हामीले सालै पछि ट्युसन्सहरू, फ्री कोचिङ ट्युसन्सहरू दिएको। तपाईँलाई थाहै नै छ कि लङ्भ्यूको कमानको अवस्था चाहिँ अहिले कस्तो चाहिँ भइरहेको, सबै दार्जिलिङ भन्नु भने सबै दार्जिलिङ डिस्ट्रिक्टभरि नै थाहा भइसकेको छ यो कुरो कि लङ्भ्यूको आर्थिक अवस्था चाहिँ एकदमै नराम्रो भएर गएको छ र सबै मानिसहरूले मन्थली दिएर ट्युसन्स पढाउनु सक्नु हुँदैन। जस्तो अब सालमा 10 र 12 को बोर्डिङ इक्जामहरू हुन्छ र त्यहाँनिर सबैले भक्कु भक्कु पैसा दिएर अब अवस्था राम्रो नभएको कारणले र दिएर ट्युसन्स पढाउनु सक्दिनँ। र हामीले चाहिँ नोभेम्बर डिसेम्बरमा चाहिँ फ्री कोचिङ राखेको थियो। हामीले सोसियल वर्कहरू गर्दैन थियो, हामी फ्री कोचिङ गराउँथ्यौँ। अझै नै धेरै धेरै हामीले सोसियल वर्कहरू गर्दै थियौँ। र बाजे र बोजू चाहिँ उहाँ हाम्रै गाउँकै नै हुनुहुन्थ्यो र उहाँले भन्नुभयो, नानीहरू हाम्रो घर आएर हेरिदिनुहोस् न, पुरा गम्भीर अवस्था छ। उहाँहरू यस्तो डरलाग्दो अवस्थामा हुनुहुन्थ्यो कि अब सुतेको जग्गामा पनि माथिबाट पानी चुन्थ्यो।
पानी सुन्थ्यो,
हजुर, उहाँहरूले चाहिँ नि अब राति पानी पऱ्यो भने, हावाहरू चल्यो भने चाहिँ बुढा सुत्नुहुन्थ्यो, बाजे सुत्नुहुन्थ्यो र बोजू बस्नुहुन्थ्यो। फेरि ए तिमी सुत, फेरि म जाग्छु भनेर यसरी रोटेसन। अब थाहै नै छैन कतिखेर ठुलो हावा आएर कतिखेर त्यो हजुर लडाउँछ र चिम्को त धेरै मक्किन्छ नि त होइन, कच्चा हुन्छ र जतिखेर आएर आफ्नो जिउमा उयो लाग्छ, केही थाहा नभएर चाहिँ उनीहरूले यसरी गर्नुहुन्छ।
लडाउँछ घर।
र हामीलाई भन्नुभयो, अन्त हामी नानीहरूले नै मिलेर गरिदिउँ न, यस्तो छ त हामी गरिदिउँ, कुछ गरिदिउँ, हामी गरिदिउँ। सबै मान्छे नै नराम्रो हुन्छ या सबै मान्छे नै राम्रो हुन्छ भन्ने केही पनि छैन। र जतिले हामीलाई त्यतिखेर पनि कसले तपाईँको बलुवा दिनुभयो, कतिले सिमेन्ट दिनुभयो, कतिजना आफै नै खुदै आएर नै हामीलाई आर्थिक सपोर्ट गरिदिनु भयो होइन। र त्यसरी नै हामीले सुकर्म निवास फर्स्ट बनाउन सफल भए र अहिले हामी यो इयर चाहिँ सुकर्म निवास टूमा आइरहेको छौँ। र हजुर हजुर
दुईटा घर 4 वर्षमा। नानीलाई थाहा छ नि, अहिले त अब विभिन्न बोर्ड छ, विभिन्न यस्ता अब व्यवस्थाहरू छ नि त होइन।
हजुर हजुर
जुन तपाईँहरूले नाम राख्नुभएको छ परिवर्तन मुभमेन्ट भनेर है, अब यो मुभमेन्ट एउटा परिवर्तनको लागि कस्तो परिवर्तन चाहनुहुन्छ सोसाइटीमा, समाजमा चाहिँ के भन्न चाहनुहुन्छ, किन परिवर्तन? जे छ ठिकै छ, चलिरहेछ त होइन नि?
हजुर। त्यो परिवर्तन चाहिँ हामीले खासमा मान्छेको सोचमा, जस्तो अब तपाईँले अहिले हेर्नुहुन्छ सानोदेखिको लिएर ठुलोसम्म नै यस्तो खालके मतलब कतिजना यस्तो कुरा गर्नुहुन्छ कि हाम्रोमा छ त हामी राम्रै बसिरहेको छौँ त बस भयो।
अच्छा।
र अहिले तपाईँले देख्नुभएको छ कि नानीहरू खालि फोनमा मात्रै नि, जहिले छुट्टी भयो त फोनमा बस्छौँ, स्कुलबाट आयो त फोनमा गेमिङहरू खेल्छ होइन। र हामी चाहिँ मान्छेको छेउमा यही नै ल्याउन सक्छौँ कि अब सानो चाहे सोसियल वर्क या राम्रो कामको लागि चाहिँ सानो ठुलो धनी गरिब केही पनि हुँदैन, सबै एउटा हाम्रो एउटा मन इच्छा हुन्छ होइन। अब हामीले गर्नु सक्छौँ त बास भयो। कतिजनाले भन्नुहुन्छ क्या, पहिला सायद मलाई नै पनि भन्नुभएको थियो नि कि भन्नुहुन्छ है तिमीहरू सानो त छ, तिमीहरू किन आएर बोल्छौ, ए तिमीहरू सानो छ तिमीहरूले के गर्नु सक्छ। तर हामी सानोले नै गरि नै रहेको छु त, पहिला पनि बनाइदिएँ, यो साल पनि बनाइदिएँ, अझै आउँदो सालमा हामी अझै नै बनाइदिनेछौँ नि। त्यसमा चाहिँ हामी मतलब हेरिरहनु भएको सबैलाई नै हामी त्यही भन्न चाहन्छौँ कि पहिला पनि मैले भनि नै सकेको थिएँ कि केही राम्रो काम गर्नुको लागि चाहिँ सानो ठुलो होइन, धनी गरिब केही पनि हुँदैन, सबै आफ्नो इच्छा हो होइन, आफ्नो मन हो कि म गर्छु, त्यही नै सबभन्दा ठुलो हो। र सबभन्दा मस्ट चाहिँ हाम्रो बाबा आमा जो यति नानीहरू देखिरहनु भएको छ तपाईँहरूले होइन, सबभन्दा ठुलो हात चाहिँ हामीहरूभन्दा पनि हाम्रो बाबा आमाको, उहाँहरूले बुझेर नै तिमीहरूले गर्नु सक्छौ जाऊ तिमीहरू भनेर नै छोडिदिनु भयो। र हामी अहिले यति डरलाग्दो ठुलो कामहरू गर्दैछ र आउँदो दिन अझै नै हामी गर्नेछौँ होइन।
यता पढाइ पनि लगातार राख्नै पर्यो आफ्नो होइन, यता समाजलाई पनि हेर्नै पर्यो।
हजुर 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 हजुर।
दर्शकवृन्द, हामीले अघिबाटै सुन्दै आएको लङ्भ्यू परिवर्तन मुभमेन्टका यी नानीहरूको कामहरू, अनि त्यही भएर नै कालेबुङबाट 3 घन्टाको बाटो चाहिँ म आज यहाँ आइपुगेको छु। यहाँ आएर नानीहरूको जुन पहल मैले सुने, यो चाहिँ समाज अघि राख्नै पर्ने, तपाईँहरू समक्ष राख्नै पर्ने मलाई लागेर म आज यहाँ आएर यो दृश्य तपाईँहरू समक्ष अघि ल्याइरहेको छु। नानीहरूलाई धन्यवाद, यस्तै कामहरू गर्दै जानुहोस्।
हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ।